अड्केर मर्छ नि।
हड्डी।
एकछिन बस्न। हँ? तेरो पुच्छर बनाउने। ऊ बलिको भेडाको पुच्छर बनाउने, उन्दैली भेडाको टाउको बनाउने हो त।
आइहाल्यो।
मरेको?
अँ, मरेको। सेतो छ।
जिउँदो भए त नि।
ठुलै छ हौ। मलाई यस्तो डर लाग्यो।
पा मार्न गएको झन्डै मान्छे लाग्यो।
मलाई त बाघले तानेर लग्यो जस्तो लाग्यो। बाघले हो कि केले हो?
कतिवटा माऱ्यो त पा?
ल्याएको थियो पाँच छवटा जति।
पाँच छवटा।
अनि मासु पाएको, मासु खाँदै बस।
सुकुटी ला।
के हो?
अड्केर मर्छ नि।
हड्डी।
यहाँ खुम्चिहाल्यो नि। अलि भर्खर भर्खर। कालो त झन् मैले त देख्दै देख्दैन नि।
घाम लागेको जस्तै। उन त खस रहेछ, स्याक।
ए, नि खस।
स्याङ स्याङ हतेर बस्छ।
काँडा बोकी आउँछ भित्र। आएको बेला त अलिक फ्यात फ्यात बस्यो भने त फ्यात फ्यात हुन्थ्यो नि। कसिलो हो।
शिर छाड। कसलाई गर्मी हुन्छ।
यत्रो पछि कसरी भयो त?
जिया छ, स्याक। पुङ, पुङ।
के अरे? यो त पागला जस्तो छ।
यो त कति भयो पाला? कति वर्ष भयो नानी?
खै 2-3 वर्ष भयो होला नि। 2 वर्ष।
3 वर्ष, 2 वर्ष भयो।
वर्ष दिन चाहिँ
वर्ष दिन चाहिँ भयो कि बढ्यो भने वर्ष दिन ठुलो हुन्छ।
वर्ष दिन त बेसी भयो।
वर्ष झन् भयो, अर्कै भयो होला।
के
जुत्ता चाहिँ नलाएर खुट्टा सुट्टा छेर्दा।
एकछिन बस्न। हामी त बसेको।
रोगा लागेपछि भेला भने।
अडेर लान्थ्यो भए पो हुन्थ्यो।
घामले तातेर भेडा पुरो
कुलो खाने भयो।
मान्छे त टनक्क भयो निक्लेको।
कस्तो पार लाग्छ नि। कालोमा झन् तातो हुन्छ है।
त्यो पनि घाम तात्दैन अहिले। तँलाई स्यास्या हुँदैन बेसी बोले बसिरहेको।
तेरो पुच्छर बनाउने ऊ बलिको भेडाको पुच्छर बनाउने, उन्दैली भेडाको टाउको बनाउने हो। अब अगाडि बनाउँदैन।
दिनैपछि खोले बेलुका मकै खुवाएका जाऊ।
सिन्धुलीको
कतै जति मजा लाग्यो।
यहाँ त दाम्लोले भूत लान्छ।
त्यो उन्ने टिप्या नि हो नि।
उनका गाह्रो गाह्रो।
गिर्खा अहिले अड्किन्छ त्यसको।
के हौ?
बस्ने क्या चाहिँ ल्याउनु भन्नु त्यो।
त्यो त मोटो त मोटै रहेछ।
यो त मुला मुला।
यता डहरो चिल्लो।
कसले सबभन्दा मन पराएको खाने यसले हो। पिराउँछ नि त चिकन।
कोक्टा गरेको।
अब हावा चल्न थाल्यो अहिले, उन कहाँतिर आउँछ?
कालेको त तारे काले।
अघि तारै पछाडि कालो।
उता लट्छ, माथिबाट कृष्ण बोल। उता
तारे कालो।
ऊ माथि भित्ताबाट थियो अरे नारी, त्यो भित्ताबाट
लड्छ त्यहाँबाट।
भयो उन।
त्यहाँ नचला।
अहिले हात
कालेको उन, कालेको उन, तारेको उन। हात चलाउने ठाउँ नबस्न नि।
अहिले ऊ पर बसेर
अलिक पर बसेर अलग्गै।
अहिले बेला ठिक छ।
अहिले बुरुक्क उफ्रेर
सानो मान्छेले के अरे पारेर टेक्दियो भने
अनि आपत,
भेडा त त्यो अल्गो त रहन्छ।
अर्को आपत आइलाग्छ नि त्यहाँ आइ आइ भनेर।
मारी पनि भेडाले के गर्यो, कसले दौड पऱ्यो भने भेडा कसो पऱ्यो, मेरो टाउको थियो इजे लडाइदियो। अहिले त गर्मी भएर उफ्रेको भेडा।
कालो हुन्छ नि कान्छीले पोहोर भने कालै कालो रोजेर रोपेर त्यसो भए।
कालो कालो रोक्यो भने फेरि उस्तै भइहाल्छ कि।
खरायो काला मकै खान्न भाउजू, अनि दुम्सीले खाँदैन।
कालो म दुम्बीले पारी त्यो कालो पनि सेतो खाइहाल्छ। जुत्ता पसेको जस्तो लाग्छ। त्यो परको पानी खाएर जुत्ता चाहिँ नखायो, उनी पनि नाकमा जुत्ता छ, भेडा पनि नाकमा जुत्ता।
त्यो उतातिर
सबै।
त्यो रातो पत्ती खाने रे।
कस्तो राम्रो आएछ तल अनि। ऊ त्यहाँ ऊ आमाले जस्तो छोड न।
खैरो त्यता हाल्ने होइन। हो र जेठाको वस्तु बेच्नुलाई माया लाग्ने फाल्त भरा बस्यो,
अब ठिकै बेचिहाल्छ अहिले पैसा आउँछ।
माग्नेलाई दिनु मन नलाग्ने। त्यसको टुप्पा चढाउनु
आमाले पालेको भेडा कति कमल
सुँगुरको मासु खाने त्यसो भने लट्छ नि।
कस्तो बलियो पारेछ भन्छ नि त हाँस्दै।
सुँगुर
सुँगुर चाहिँ नखान्दै नातिले।
ऊ त्यो रातोले त ऊ माथि हो यो त्यो।
आमाले पालेको भेडा भने जस्तो।
सुशीला गानो गानो अहिले सुशीला।
दाँतै छैन त परिसाको त, कहाँ लग्यो त? परिसा खै दाँत देखा त।
के विचार के गर्छ भान्सामा त? टाउको छोडाउने बिउ हो नि।
यस्तै हो।
लगाएर बाँध्नु
काटेर पाटी
पानी भेटाएको छु।
अहिले त उठै खाएको।